अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानल लिटल बिट ट्यालेन्टमा म सुभाष लामाको तर्फबाट। साथीहरु, आज तपाईलाई माइक्रोसफ्ट अफिस वर्डमा विभिन्न खालको डकुमेन्ट तयार गर्दाखेरि सो डकुमेन्ट तयार गर्ने क्रममा टेक्स्टहरूमा आउन सक्ने समस्यासँग सम्बन्धित भिडियो लिएर आएको छु। मैले यहाँनिर टेक्स्ट अलिकति लेखेर राखेको छु, माइक्रोसफ्ट अफिस वर्डमा पनि मैले टाइप गरेर राखेको छु। यस्तै खालको समस्या यदि तपाईलाई माइक्रोसफ्ट अफिस वर्डमा आएको छ भने यो समस्या निकै नै सामान्य छ। यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा तपाईले यो भिडियोमा हेर्न सक्नुहुनेछ। कृपया हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। साथसाथै हाम्रो भिडियोसँग सम्बन्धित केही सरसल्लाह, सुझाव तथा जिज्ञासा छ भने हाम्रो तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। र तपाईँ यदि लोकसेवा आयोग तयार गर्दै हुनुहुन्छ अथवा ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ, ब्याङ्किङ क्लासहरू तयार गर्दै हुनुहुन्छ, प्रिपरेसन गर्दै हुनुहुन्छ अथवा कम्प्युटरसँग सम्बन्धित कुनै पनि किसिमको तपाईलाई जानकारीमूलक भिडियोहरू चाहिन्छ भने अथवा लेख रचना आर्टिकलहरू चाहिन्छ भने त्यो अवस्थामा तपाईले हाम्रो वेबसाइटमा गएर पनि यसरी सिकौँ भन्ने छ हाम्रो वेबसाइटमा गएर पनि यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। यसरी सिकौँ .tk हाम्रो वेबसाइटमा गएर पनि तपाईले विभिन्न खालको सूचनामूलक लेख रचना तथा विभिन्न खालको भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै साथीहरू, आज हामी विषयतर्फ जाउँ। तपाईलाई माइक्रोसफ्ट अफिस वर्डमा कुनै पनि किसिमको डकुमेन्टहरू तयार गर्दाखेरि यसरी तपाईलाई यस्तो खालको समस्याहरू आएको होला। मैले यसलाई पुरै क्लोज गरेँ, मैले माइक्रोसफ्ट अफिस वर्डलाई पुरै क्लोज गरेँ। तपाईले माइक्रोसफ्ट अफिस वर्ड यसरी खोल्नुहुनेछ। खोल्दाखेरि तपाईले विशेष गरी यो समस्या चाहिँ कुनै पनि किसिमको डकुमेन्टहरू बनाउँदै विशेष गरी मैले ऱ्यान्ट गरेँ अथवा केही कुरा टाइप गरेँ भनौँ, यसरी ग्याप ग्याप आएको छ, यो बिचको स्पेस ठुलो छ र यो लेटरहरू बिचमा पनि निकै ठुलो ग्याप देखिरहेको छ, करिबन एउटा स्पेस जतिकै ग्याप देखिरहेको छ। हेर्नुहोस्, यस्तो खालको समस्या विशेष गरी तपाईँले इन्टरनेटबाट कुनै पनि फाइलहरू, कुनै पनि डकुमेन्टहरू कपी गर्दाखेरि आउन सक्छ अथवा अरू कसैले अर्कै कम्प्युटरमा बनाएको डकुमेन्टहरूलाई कपी पेस्ट गर्दाखेरि यस्तो खालको समस्याहरू आउन सक्छ। मैले यहाँनिर my name मैले यसरी टाइप गरेर किबोर्डमा इन्टर थिच्दाखेरि यहाँनिर निकै नै ठुलो ग्याप रहेर यहाँनिर इन्टर स्पेस यहाँ बिचमा ठुलो ग्याप रहेको छ, अर्थात् स्पेस रहेको छ। मैले यहाँनिर अलि यहाँनिर गरिदिएँ, इन्टर गरेँ, इन्टर गरेर फेरि यहाँनिर लेख्नुहुन्छ I live, ल हेर्नुहोस् त, I live in Hetauda, ल हेर्नुहोस् त, निकै नै यहाँनिर बिचमा चाहिँ निकै नै स्पेस ग्याप रहेको छ। हो, यस्तो खालको समस्या यदि तपाईँहरूलाई आफ्नो कम्प्युटरमा अर्थात् माइक्रोसफ्ट अफिस वर्डमा आएको छ भने त्यो समस्या तपाईँले आज हेर्न सक्नुहुनेछ। त कृपया धैर्यतापूर्वक हेरिदिनु होला। मैले इक्वल टु RND ran गरेँ र यो डकुमेन्ट मैले बनाएँ, अर्थात् यो डकुमेन्ट तपाईँले कतैबाट कपी पेस्ट गरेर ल्याउनु भयो। यस्तो खालको समस्या तपाईँलाई आयो भने तपाईँले यो भएको अर्थात् यो डकुमेन्टलाई पुरैलाई सेलेक्ट गर्नुहोस् अथवा सेलेक्ट नगर्दा पनि हुन्छ है, सेलेक्ट गर्नुहोस् अथवा सेलेक्ट नगर्दा पनि भयो। मैले यतिलाई अहिले सेलेक्ट गरेँ। सेलेक्ट गरेर तपाईँले यहाँ होम भन्ने अप्सनमा होम ट्याब देखिरहनुपर्छ। होमको यहाँ साइडमा फन्टको छेउमा यहाँनिर सानो डाउन एरो छ, त्यसमा गएर क्लिक गरिदिनु होला। क्लिक गरेपछि यसमा तपाईँले फन्ट र एडभान्स भन्ने दुईवटा अप्सन देख्न सक्नुहुनेछ। फन्टमा चाहिँ तपाईँको यो टाइप गर्नुभएको फन्टसँग रिलेटेड सम्पूर्ण डकुमेन्ट, सम्पूर्ण डिटेलहरू यहाँनिर देख्न सक्नुहुनेछ भने यतापट्टि एडभान्स अप्सनमा चाहिँ तपाईँले यो तपाईँको समस्याको समाधान हेर्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोस् न, यो स्केल भनेको छ, स्केलमा तपाईँको 100% छ, यो तपाईँलाई 100 राखिदिनु होला यदि तपाईँको 100 छैन भने। अथवा यहाँनिर त्यसपछि एक्सटेन्डेड भन्ने हुन्छ अथवा कन्सेप्ट भन्ने अप्सन हुन्छ। यहाँ दुईवटा अप्सनमा तपाईँले नर्मल राखिदिनु होला। यो समस्याको समाधान हेर्नुहोस् है, यसलाई मैले नर्मल राखिदिएँ। त्यसपछि यहाँ राइज भनेछ, यो यस्तै अथवा लोयर हुनेछ अथवा राइज, यो दुईवटा अप्सनमा एक्टिभ हुनसक्छ तपाईँको। त्यही कारणले यो समस्या आउने गर्दछ। यसलाई पनि हामी नर्मल गरौँ र त्यसपछि यो सबै अप्सनलाई नन र डिफल्ट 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 राख्नुहोला। त्यसपछि ओके गर्नुहोला। र यही सेटिङ तपाईँलाई अब बन्नुपर्ने सबै डकुमेन्टमा चाहनुहुन्छ भने तपाईँ यसमा गएर क्लिक गर्नुहोला अथवा सेट एज डिफल्टमा गएर क्लिक गर्नुहोला र अल डकुमेन्टमा राइट गरेर ओके गर्नुहोला। तपाईँको समस्याको समाधान मात्र एक मिनट पनि लागेन, एक मिनट पनि लागेन, यसरी समाधान हुनेछ।
सो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि यो भिडियो मन परेमा र यस्तै भिडियोहरू तपाईँ चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला र सब्सक्राइबको साथसाथै नजिकै रहेको बेल आइकन पनि थिच्न नबिर्सनुहोला ताकि यस्तै खालको लेटेस्ट र सूचनामूलक भिडियोहरू हामी तपाईँलाई ल्याउन सकौँ। धन्यवाद। जय नेपाल।